सुटिसक्यो भुँडी, अन्न पानी केही रुच्दैन, सुटिसक्यो भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
त्यो बुस्ट भन्ने कुरा चाहिँ अब सुन्ने गरेको छु, मैले अहिलेसम्म गरेको छैन। उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। गुरुङको छोरो लाउरे हुने मान्छे होइन, बुवा आमाले लाउरे भइदिएको भए हुन्थ्यो। माफ गरिदेऊ सानो तिम्रो के दोष गल्ती त मेरै हो। त्यसले गर्दाखेरि म आफू एउटा चाहिँ डरले पनि ऋण धन गरेर पनि गाडी किनेँ।
डरले
आकाशमाथि जहाजै उड्यो ए भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छायाले।
The Kauli Budhi show. नमस्ते नमस्ते, मेरो चाहिँ नि सम्पूर्ण चाहिँ नि काउली बुढी सो हेरेर बस्नुभएका दर्शक श्रोतामा आज चाहिँ नि मैले यस्तो राम्रो मान्छेलाई ल्याएको छु। मेरी आमै चाहिँ नि राजन गुरुङलाई कहिले ल्याउने हो भनेर चाहिँ नि दर्शक श्रोताले बोला बोलाइ गर्नुभएको थियो। आज चाहिँ नि मैले यस्तो राम्रो मान्छेलाई ल्याएको छु। उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ भनेर चाहिँ नि यो काउलीले नि भनिदिनु पर्यो। यति भनिसकेपछि त अब थाहा पाइसक्नुभयो के अरे, हाम्रो चाहिँ नि चर्चित गायक हुनुहुन्छ। अब चाहिँ नि उहाँको चाहिँ नि आवाजको त कुरै नगरौँ, चाहिँ नि राजन गुरुङ हुनुहुन्छ हामीसँग। काउली बुढी सोमा स्वागत छ हजुर यहाँलाई।
धेरै धेरै धन्यवाद। काउली बुढी प्रोग्राम हेरेर बस्नुहुने तमाम श्रोता आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनीहरूमा म राजन गुरुङको साङ्गीतिक नमस्ते भन्न चाहन्छु।
अनि उही खोलीमा पानी उही खोलीमा माछा कसरी पौडिरहेको छ त नि आजभोलि?
एकदमै राम्रो, एकदमै मन पराइदिनु भएको छ।
हजुर हजुर
पछिल्लो समयमा एउटा मौलिक गीत धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। हिजो मात्रै एउटा मैले तपाईँलाई छुट्याएको छु, अब अलिकति बिजी पनि भएँ। धेरै धेरै साथीहरूलाई मैले चाहिँ छुट्याएको छु।
हजुर हजुर
यो अलिकति हतारको प्रोग्राम पनि भयो।
हजुर हजुर
हिजो मात्रै यसको चाहिँ एउटा सेलिब्रेसन एउटा प्रोग्राम अहिले पछिल्लो समयमा नेपाली लोकसङ्गीतमा एउटा इतिहास रच्न सफल भएको छ उइखोलीमा पानी।
हजुर हजुर।
अब जुन गीत यहाँहरूले असाध्यै माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, त्यसको एउटा सेलिब्रेसन प्रोग्राम थियो। धेरै साथीहरूलाई छुट्याएको छु। अब यो कार्यक्रम मार्फत पनि यहाँहरू सबैलाई क्षमा चाहन्छु, धेरै साथीहरूलाई समेट्न पाइएन।
अनि भव्य सभ्य भएर चाहिँ नि सम्पन्न भएर भन्ने सुन्थे, काउली बुढीलाई त निम्तै आएन, या हजुर राजन गुरुङ कता भनेर सम्झेको थिएँ मैले।
होइन, काउली बुढी त मेरो सधैँ मनमा हुन्छ, सधैँ सम्झिरहेकै हुन्छु।
हजुर हजुर
तर अलिकति काम व्यस्तताले अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, त्यसले गर्दा पनि मैले एकदम धेरै साथीहरूलाई, एकदम मनको साथीभाइहरू दिदीबहिनीहरूलाई एकदम छुट्याएको छु।
हजुर हजुर
विशेष गरेर अझै लोकसङ्गीतमा लाग्नुहुने आदरणीय सर्जकहरू गुरुहरूलाई पनि मैले छुट्याएको छु।
हजुर हजुर।
कोही सबैलाई समेट्न नसकिँदो रहेछ। यो अलिकति हतारको प्रोग्राम भएर पनि।
हतार भएर चाहिँ नि बोलाउन पाइएन।
हजुर
अनि चाहिँ नि सुर्खेतमा जाँदा पनि हाम्रो कुरा भएको थियो, गीतले त यसरी फड्को मारिरहेछ, यसो यसो ए राम्रो भएको छ भनेर गफ गफ भएको थियो।
हजुर
त्यहाँदेखि हजुरले भन्नु पनि भएको थियो। चाहिँ नि हिजो चाहिँ नि लगाएर लोकदोरीमा सबैभन्दा धेरै गीत चाहिँ नि भ्युवर गएको गीत होइन त हजुर, 53 लाख गएको छ।
हजुर, 53 लाख। अब यो यसको चाहिँ सबै गऱ्यो भने त 80 लाख जति पुगेको छ। किनभने असाध्यै माया गरिदिनु भएको छ। यसको चाहिँ कभर भिडियोहरू पनि यहाँहरूले युट्युबमा देख्न सक्नुहुन्छ। एउटा स्याङ्जामा नाच, स्याङ्जा एउटा छ नि, स्याङ्जाको एउटा कुनै प्रोग्राममा भलिबल प्रोग्राममा नाचेको बहिनीहरूको 8-9 लाखभन्दा बढी, धेरै प्रोग्रामहरूमा चाहिँ 8-9 लाखभन्दा बढी भ्युज गएको छ।
हजुर हजुर
मैले क्लेम गर्न मिल्थ्यो तर मैले गरिनँ, किनभने मेरो आफ्नै प्रचार प्रसार भएको छ, माया गरिदिनु भएको छ। अब हिजो एउटा प्रोग्राम, अब अतिथि पनि हिजोको प्रोग्रामको अतिथि आदरणीय हामी सबैको सर्जक आदरणीय गुरु प्रेमराजा महत प्रमुख
प्रेमराज महत आउनु भएको थियो है ए।
अतिथि हुनुहुन्थ्यो। दाईको आज मात्रै अमेरिका फ्लाइट छ। त्यो एकदमै कार्यक्रम छोटो, त्यति ठुलो नगरौँ भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै सबैलाई चाहिँ समेट्न चाहिँ पाइएन, एकदम दुःख लागेको छ त्यसमा।
हजुर हजुर, आशा गर्नु भएको थियो त चाहिँ नि उही खोलीमा पानी उही खोलीमा माछाले चाहिँ नि यसरी श्रीलङ्कै हान्छ भनेर।
श्रीलङ्का त हान्न परेन, नेपाल हजुर नेपाली जति पनि हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो अब चाहिँ सानोदेखि लिएर ठुलो बुढोसम्मका चाहिँ सबैलाई एउटा चाहिँ म्याच हुने खालको यो एउटा मौलिक गीत बनेको छ।
हजुर हजुर, हान त हान्न त।
मलाई यो सुरुमा पनि हामी बसन्त, जसको सङ्गीतकार बसन्त थापा, लोकप्रिय गायक मेरो प्रिय भाइ बसन्त थापा, त्यस्तै गरी गीतकार केशव पौडेल, म्युजिक एरेन्जर आशिष अविरल, मोडलहरू करिश्मा ढकाल, रश्मि तामाङ,
अनि हजुरले र बसन्त थापाज्यूले हेर्नु भएको छ।
हजुर हजुर अलिअलि नाचेको, अब चाहिँ त्यति नाच्ने त जान्दिनँ, तर यसको चाहिँ music director Babbu Thapa, as a whole team चाहिँ राम्रो थियो र मलाई यो गीत बजारमा ल्याउने बित्तिकै गीतले चाहिँ एउटा राम्रो एउटा चाहिँ मौलिकताको चाहिँ एउटा मौलिकतालाई उचाइमा लान्छ यो गीतले भन्ने चाहिँ अब पहिला नै आशा थियो र जुन गीत सफल पनि भयो, असाध्यै माया गरिदिनु
हजुर हजुर, सफल भयो। अनि चाहिँ नि बुस्ट सुस्ट नगरेर चाहिँ नि अब त चाहिँ नि करोडै पुग्ला जस्तो लागिसक्यो क्या मलाई त।
भयो। त्यो बुस्ट भन्ने कुरा चाहिँ अब सुन्ने गरेको छु, मैले अहिलेसम्म गरेको छैन, अब त्यति ढङ्ग पनि छैन, जे हो त्यही नै हो।
छैन।
अब जे होस् एकदमै माया गरिदिनु भएको छ।
हजुर हजुर, चाहिँ कति कमाउनु भयो त नि यो गीतबाट?
कमाइ अब लोक सङ्गीतमा लागेर अब हजुर आफै कलाकार, अब चाहिँ थोरै थोरै कमाएँ।
हजुर हजुर, कमाउनु भयो
युट्युबबाट चाहिँ मलाई गुगलले केही पैसाहरू दिएको थियो र एउटा चाहिँ नि एउटा पर्सनल एउटा युट्युब च्यानल ब्रदर्स क्रिएसन, मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले हिजोको प्रोग्राममा पनि मैले लोकप्रिय गायक सर्जक बसन्त थापालाई मेरो आफ्नो रोयल्टी धेरै साथीहरूलाई बाँडेँ। बसन्त थापालाई 50,051, त्यस्तै गरी करिश्मा ढकाल, सबै एज अ होल टिमलाई अलिअलि चाहिँ मैले म आफूले कमाएको बाँड्नुपर्छ भन्ने हिसाबले एउटा नयाँ कार्य सुरुवात पनि गरियो हिजो।
भनेपछि ए पैसा पनि बाँड्नु भयो। ओहो, इतिहासमै जानु पहिलो कुरो भयो।
पैसा पनि बाँड्यो, पैसा माया।
जे भए पनि कलाकारले कलाकारलाई पैसा दिनु भने अब त एकदम ठुलो कुरा हो त हजुर।
हजुर कि
भनेपछि त काउली बुढी पनि छेउमा आएर टुसुक टुसुक नाच्दा भयो 50,000 ग्याट्टै पाउने रहेछ भन्ने रहेछ त फेरि।
अब हजुरको त यसै पनि पाकिरहेको छ। अब चाहिँ यो आज हजुरको प्रोग्राममा राजन गुरुङ आउँदै गर्दाखेरि हजुरको अब यो चाहिँ सब्सक्राइब पक्कै पनि एकदम यो प्रोग्राम मलाई असाध्यै मनपर्छ।
के पाक्नु र हजुर खै। हजुर
यसले भोलिको दिनमा चाहिँ एउटा समाजमा राम्रो सन्देश पनि एउटा चाहिँ दिएको छ।
हजुर हजुर,
पक्कै पनि अब यो टेलिभिजन हेरेर बस्नुहुने, युट्युब च्यानलमा चाहिँ गएर तपाईँहरू काउली बुढीको चाहिँ एउटा सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुरलाई धेरै धेरै। अनि योभन्दा अगाडि पनि चाहिँ नि धेरै गीत गाउनु भएको थियो कि उही खोलीमा पानीले नै चाहिँ नि पहिला फट्को मारो?
हजुर हजुर, उही खोलीमा पानी आज एउटा चर्चाको शिखरमा छ। मैले गाएका गीतहरू यहाँभन्दा अगाडिको गीतहरू पनि माफ गरिदेऊ सानो, सम्भव छैन म तिम्रो हुने तर माया गर्न त पाउँछु,
हो यो गीत चाहिँ गजब छ क्या हजुर।
आकाशैमाथि जहाजै उड्यो भुइँ ढाक्यो है माया छायाले, बोली तोते तोते लेकालीको छोरो म त घान्द्रुङ गाउँको भोटे, मै जन्मेको घान्द्रुङको गाउँमा झल्को आउँछ रैनी जुन ठाउँमा।
हो, यो पनि त्यस्तै राम्रो
धेरै गीतहरू मौलिक गीतहरू गाएको छु विशेष गरेर।
गाउनुभयो, तर चाहिँ नि उही खोलीमा पानीले चाहिँ नि फटक्क फट्को मारिदियो।
हजुर, अब यो उही खोलीमा पानी चाहिँ म आफूले गरेको चाहिँ मेहनत, मैले आफूले म क्रियाशील भएर मैले चाहिँ सधैँ एउटा चाहिँ मौलिकतालाई चाहिँ सधैँ एउटा पहिलो प्राथमिकता मौलिकतालाई नै मैले दिएँ। म सबै खालको गीतहरू गाउँछु, विशेष गरेर म आफूलाई चिनाउने पनि मौलिक गायक भनेर मलाई चाहिँ
हजुर हजुर,
चिन्दा रहेछन् अब बजारमा पनि।
रहेछन्।
अब त्यसैलाई नै प्राथमिकता दिँदै आइरहेको छु र भोलिको दिनमा पनि यसलाई निरन्तरता दिनेछु।
झन् राम्रो कुरो त। सोच्नु भएको थियो चाहिँ नि यसरी चाहिँ नि लङ्का भ्युवर हान्छ भनेर सोच्नु भएको थियो कि अब यत्तिकै गइदियो भन्ने भएको छ?
त्यो त अब चाहिँ मैले गरेको कामहरू मैले धेरै कुरो सधैँ वर्षमा मैले एउटा लगातार मैले चाहिँ वर्षमा धेरै गीतहरू गर्दिनँ, कम गीत गर्छु, सिलेक्टेड गीतहरू गर्छु र बजार व्यवस्थापन पनि राम्रो गरेँ भने अब चाहिँ त्यो यसको चाहिँ पक्कै पनि यसको प्रतिफल, यसको चाहिँ रिजल्ट चाहिँ राम्रै निस्किन्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर, गर्नुहुन्छ।
र काममा चाहिँ अलिकति एउटा चाहिँ नि राम्रो ढङ्गले अलिकति नआत्तिकन त्यसरी काम गर्ने चाहिँ मलाई मन लाग्छ।
हजुर, मन लाग्छ। दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ, असाध्यै राम्रो चिटिक्क परेको ह्यान्डसम मान्छे हुनुहुन्छ। उमेर त कति पुगेको नि, अब मान्छे त साँच्चै एकदमै मायालु हुनुहुन्छ क्या, राजन गुरुङ हुनुहुन्छ। कुराकानी गरिरहेको छौँ हामीले। यो काउली कति फतफत गरेकी होला नि, एउटा गीत सुन्न मन लाग्थ्यो, उही खोलीमा पानी सुन्न मन लाग्थ्यो भनेर दर्शक श्रोताले भन्नुभएको छ होला, सुनाइदिउ न हजुर एउटा।
ए हुन्छ।
हस्।
हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलेमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँस मेरो काजम काजम भएको छ। भैँस उर्लेर आएको छै छैन कहिले गर्छ यसो यस्तो ह्यान्डसम मान्छे तरुनीसँग नजर लाउनु आएको छै छैन?
होइन, धेरै तरुनीहरू दिदीबहिनीहरू सबैलाई दिदीबहिनीको सम्मान गर्छु म। एउटा चाहिँ मुखले रमाइलो गर्ने हाम्रो कलाकारिता क्षेत्रमा मुखले चाहिँ धेरै दिदीबहिनीहरूसँग चाहिँ एकदम रमाइलो।
ठिक्क पारिदिने, तिमी मेरो मुटुको धड्कन, तिमी बिना पर्या छ तडपन, आऊ मेरी मायालु भन्ने होइन
हजुर, त्यस्तो त होइन, त्यस्तो त अहिलेसम्म मेरो म्युजिक क्यारियरमा जति म लागेँ अहिलेसम्म एउटा चाहिँ कलाकारिता क्षेत्रमा बाहिर चाहिँ धेरै फ्यानहरू सबैसँग चाहिँ कुरा गर्छु, तर त्यो चाहिँ गलत ढङ्गले म आफू चाहिँ अहिलेसम्म म प्रस्तुत भएको छैन।
गीतमा क्या। हजुर हजुर,
कलाकारितामा लाग्ने दिदीबहिनीहरूलाई पनि म त्यति नै सेल्युट गर्छु। एउटा चाहिँ मलाई जन्माउने आमा, मेरो दिदीबहिनी सम्मान चाहिँ म एउटा चाहिँ महिलालाई मैले त्यसरी लिन्छु।
आमा हो त नि, के थाहा कतै सुटुक्कै माया लाउनु भएको छ कि हामीलाई के थाहा हुन्छ त नि।
होइन, सुटुक्क माया त छँदैछ, यो संसारै एउटा प्रेमले अडेको छ।
अरे छ
जस्तो मलाई कसैले चाहिँ सम्मान गर्दै गर्दा, मलाई कसैले माया गर्दै गर्दा मेरो शुभचिन्तकहरू उहाँहरूप्रति म सधैँ नतमस्तक भएर एकदमै उहाँहरूको चाहिँ सम्मान, उहाँहरूको मायालाई पनि म सम्मान गर्न जानेको छु।
न त बस। विदेशतिर कतिको जाने आँट्नु आहा?
विदेशतिर पनि धेरै गएको, धेरै त गएको छैन। अब फेरि जाँदैछु, हङकङ जाँदैछु।
हङकङ जाँदै हुनुहुन्छ,
अब युके गएँ, जापान गएँ होइन। अब जस अब चाहिँ धेरै प्रोग्रामहरू छ।
जाने हो, धेरै प्रोग्रामहरू छन्।
हजुर,
अनि महोत्सवतिर कतिको हिँड्ने आँट्नु भएको छ?
नेपालको महोत्सवहरूमा पनि अब एकचोटि त तपाईँसँग सुर्खेत महोत्सवमा भेट हुने एउटा मौका मिलेको थियो।
भेट भएको थियो अन्त नि, ए हो त नि क्या,
नेपालको प्रोग्रामहरूमा पनि म व्यस्तै छु यतिखेर।
हो त नि। अब सँगै गएको र छुस्की लाउँला भनेको हजुरले नलाउने रहेछ। अब म पनि त्यस्तै बुढी मान्छे झन् फ्यान्ट भइने हो कि भन्ने डर होइन, खाइएन बसियो मात्रै
हजुर हजुर, अब दुःख सुखको गफ त भयो नि त।
भयो त।
हजुर,
अनि त्यसपछि बिहा गर्नुभयो त?
बिहे मैले चाहिँ मेरो बिहे चाहिँ लगभग म सानै उमेरमा मैले बिहे गरेँ।
कति वर्षमा बिहा गर्नुभयो?
म 19 वर्षको हुँदाखेरि। अहिले मेरो छोरो नै
मेरो त नाति केटाकेटी छन् त्यत्र त। अनि त्यसै
17 वर्षको भएको छ।
ए
अहिले यो टेलिभिजन, यो युट्युब च्यानल हेरेर बस्ने, काउली बुढी हेरेर बस्नुहुने गुरुङले एउटा चाहिँ एडभर्टाइज गर्यो नभन्नु होला। मैले यो बिहा गर्नु भएको छ कि भएको छैन भनेर सोध्नुभयो।
सोध्नु भयो।
अब अहिले यति बेला मेरो चाहिँ दुईवटा छोरो, मेरो श्रीमती अमृता देवी गुरुङ, कान्छो छोरो प्रजन गुरुङ, ठुलो अजन गुरुङ। अहिले
अजन र हजन भने के होला हजुर यो?
प्रजन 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 प्रजन, कान्छो छोराको नाम चाहिँ प्रजन, ठुलोको नाम अजन, आमाको नाम चाहिँ अमृता भएको भएर त्यो राजन र अजन मिलाएको जस्तो लाग्छ मलाई।
प्रजन, परजन, अजन, अजन, ए अजन र ए त्यसरी मिलाइदिनु भयो।
उसकै
अनि त्यसो भए पण्डितले राखेको नाम होइन?
होइन होइन, उसकै मम्मीले राखेको नाम चाहिँ हो, ठुलोको चाहिँ पण्डितले राखेको नाम। अहिले ठुलो छोरो चाहिँ नवलपरासी मिस्टर काउसतीमा चाहिँ टप 5मा परेको छ। यहाँहरूले त्यो प्रोग्राम पनि हेरिदिनु होला।
कस्तो रे बाबु, कस्तो भन्नुभयो?
नवलपरासी मिस्टर नवलपरासी, अब मलाई त त्यो थाहा, त्यति थाहा छ।
ए नवलपरासीको मिस्टरमा उठिदिनु भयो छोरो?
हजुर, त्यो अब
बाबु यस्तो राम्रो भएपछि छोरो नउठ्ने त कुरै भएन त फेरि।
त्यो एउटा बच्चाको रहर मैले चाहिँ छेकिनँ, किनभने भर्खरै मात्रै एसएलसी सकेर अब फर्स्ट इयर जोइन भएको छ। अब अक्सफोर्डमा चाहिँ पढ्दैछ। ऊ पढ्ने बेलामा अब उसको रहर छ नि साथीहरूले गर्दाखेरि ल यस्तो यस्तो अपर्च्युनिटी छ ल भनेर उसले मलाई रिक्वेस्ट गरेपछि ओके सर ओके डन भने मैले।
हजुर हजुर
अब छोरो पनि हुर्किसकेको छ।
हजुर हजुर। अनि यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो हजुर?
विगत 14-15 बितिसकेको छ म साङ्गीतिक क्षेत्रमा लागेको त, तर म निरन्तर रूपमा म आउन सकिनँ किनभने मेरो आफ्नै अब सानै उमेरमा बिहे गरियो, त्यसले गर्दाखेरि अब आर्थिक सबै कुराहरू समेट्दाखेरि अब गीत सङ्गीतलाई निरन्तरता दिन सकिनँ।
हजुर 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 हजुर।
पछिल्लो समयमा यो अहिले आएर पनि यहाँसम्म अब चाहिँ अझै पनि धेरै गीत सङ्गीतमा धेरै गर्नु छ र अझै पनि सङ्घर्षित छु। 14-15 वर्ष बितिसक्यो अहिले।
14, 15, 20 वर्ष बित्यो चाहिँ नि, धेरै अगाडिबाट लाग्नु भएको रहेछ त हजुर।
एकदमै मेरा यो कार्यक्रम मार्फत पनि म सम्झन चाहन्छु मेरा गुरुहरू
हजुर
लोकबहादुर छेत्री, उहाँ जीवित त हुनुहुन्न, उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ। मेरो गुरुहरू उहाँको चाहिँ प्रेरणा, त्यस्तै गरी आदरणीय दाजु नारायण रायमाझी दाजु, त्यस्तै गरी तेजबहादुर केसी, त्यस्तै गरी कृष्णसुधा ढुङ्गाना, प्रजापति पराजुली, अमरवीर गुरुङ, हरिप्रसाद नेउपाने, दुर्गा रायमाझी, सबै गुरुहरूलाई चाहिँ म यो कार्यक्रम मार्फत पनि सम्झन चाहन्छु।
हजुर हजुर। पराजुलीले
आज गुरुहरूको एउटा चाहिँ सरसल्लाह, एउटा चाहिँ एउटा सकारात्मक बाटो एउटा डोर्याउँदै गर्दाखेरि आज यहाँसम्म आइपुगेको छु।
गर्दाखेरि चाहिँ नि
यो काउलीबुढीको
राजन गुरुङ राजन गुरुङ भइसक्नु भयो।
यो चाहिँ यो लोकप्रिय कार्यक्रमसम्म आइपुगेको छु।
अन्य चाहिँ नि व्यवसाय सेवसाय केही गर्नुभएको छैन? यसो हेर्दा त व्यवसाय गर्नुहुन्छ जस्तै देख्छु के अरे मैले त।
हजुर, सानसानो व्यवसाय पनि गर्छु।
गर्नुहुन्छ के व्यवसाय गर्नुहुन्छ होला यसो भनिदिनु मिल्थ्यो कि?
हजुर हजुर। अब पहिला चाहिँ नि अब चितवनमा चाहिँ हाम्रो एउटा मात्रै, अहिले पनि मेरो music company brothers creation, YouTube channel brothers, एउटा चितवनमा चाहिँ एउटा ब्रदर्स ग्रुप छ हाम्रो।
हजुर हजुर
अब त्यहाँ चाहिँ हामी धेरै साथीहरू छौँ, एउटा म पनि त्यसको एउटा मेम्बर हो।
हजुर
अब कार वाक्स, कार डेकोर, अहिले त्यहाँबाट त म छोडिसकेँ, चितवन लगभग एक वर्ष जस्तो भयो चितवन छोडेको चाहिँ।
हजुर हजुर
अब सबै खालको चाहिँ अब सफा राम्रो छ नि, कहीँ लगानी हुन्छ भने त्यसमा चाहिँ लगानी गर्छु। त्यसको चाहिँ अब त्यो बिजनेस भनौँ या के भनौँ, अब गीत सङ्गीत बाहेक त्यो खालको चाहिँ व्यवसायहरू पनि गर्छु।
हजुर हजुर। हजुरको घर चाहिँ नि चितवन
मेरो चाहिँ घर नवलपरासी कावासोती, कावासोती 12 पर्छ मेरो घर चाहिँ।
काउसोते भने चाहिँ उतै उतै पऱ्यो नि त।
हजुर हजुर।
हजुर हजुर
अब मेरो पृष्ठभूमि कास्की घान्द्रुक, जहाँ म जन्मेँ, मलाई चाहिँ म खेलेँ, म कर्म चाहिँ हजुर हजुर एकदमै नेपालको पर्यटकीय क्षेत्रमा नम्बर 1 ठाउँ।
हजुर। घान्द्रुक त असाध्यै राम्रो छ। हजुर हजुर
अब छिट्टै यो जेठमा पनि, जेठमा चाहिँ ठुलो एउटा चाहिँ महोत्सव पनि हुँदैछ घान्द्रुकमा।
हजुर हजुर।
यहाँहरूलाई त्यो जानकारी, दर्शक श्रोताहरूलाई त्यो पनि जानकारी गराउँछु।
कता काउसोतीमा हुँदैछ?
एकचोटि घान्द्रुक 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 महोत्सव हुँदैछ, एकचोटि घान्द्रुक घुम्न आउनु हुन पनि म चाहिँ अनुरोध गर्न चाहन्छु सबैलाई।
घान्द्रुकमा। हजुर हजुर। अनि कालीबुढी सो हेर्दै हुनुहुन्छ दर्शक श्रोताले, फेरि अर्को गीत जाओस् न हजुर।
अर्को गीत कुन गीत गाउँ?
आकाशैमाथि भन्ने चाहिँ नि मन परेको थियो क्या मलाई।
पछिल्लो समयमा लोकप्रिय सर्जक गायक शिव हमालजीको लय शब्दमा रहेको यो एउटा गीत गाउँछु, आकाशैमाथि जहाजै पनि गाउँछु।
हजुर हजुर।
माफ गरिदेऊ सानो, मिल्छ भने एकचोटि माफ गरिदेऊ सानो।
हो, यो पनि सुन्न मन लाग्छ क्या मलाई।
देवी घरतीको
बाबु अलिक क्यामेरा मिलाएर खिच्नुहोस् त, हामी दुवैजनाको चाहिँ नि चिटिक्क आउने गरेर खिच्नुहोस् है।
देवी घरती बहिनीले आवाज दिनुभएको छ।
हजुर।
तिमीले एक दिन बोलेर हाँसिदियौ, मैले सम्झे मुटुमा बासिदियौ, माफ गरिदेऊ सानो, मिल्छ भने एकचोटि माफ गरिदेऊ सानो, तिम्रो के दोष गल्ती त मेरै हो, आफै माया गर्नु अनि आफै धोका खानु। Thank you.
आफै माया गर्नु अनि आफै धोका खानु के भनेर रहेछ हजुर? राजन गुरुले आफै माया र आफै धोका खा त होइन नि।
एउटा मायाप्रीतिमा सम्बन्धित गीत, एउटा चाहिँ माया सम्भव छैन म तिम्रो हुने, तर माया गर्न त पाउँछु नि।
वाह वाह वाह।
अब एउटा जीवन एउटा सँगै जिउने नपाए पनि एकले एउटा प्रेमिकाले प्रेमिकालाई चाहिँ एउटा चाहिँ माया गर्न त पाउँछु, मैले आफै माया गरेँ, आफै मैले धोका पाएँ आज भन्ने टाइपको चाहिँ।
नपाए पनि पाउँछ, बिहा भइसक्यो, अब म तिम्रो हुन सक्दिनँ, माया गर्न पाउँछु भन्ने बस्ने होइन त हजुर?
ओ हजुर हजुर, त्यही त्यही हो।
त्यही गर्ने बस्ने। अनि हजुरको पनि बिहे भएको छ, हाम्रो बुहारी हुनुहुन्छ, फेरि यसो अन्त नजर लाउनु होला र बर्बाद होला फेरि।
हजुर, होइन त्यस्तो नजर लाउनेहरू त धेरै हुन्छ, फेरि पनि आफू यो सङ्गीत बजारमा एउटा चाहिँ आज एउटा तपाईँ हामी एउटा चाहिँ कलाकार पब्लिकको नजरमा परिसक्यौँ। त्यसले गर्दा पनि अब कुन गलत कुन राम्रो कुन नराम्रो बाटो आफै छुट्याएर हिँड्ने बेला छ।
परिसक्यो, हजुर बेला छ।
त्यसले गर्दाखेरि अलिक जोगिएर हिँडिरहेको छु।
अनि चाहिँ नि यो मौलिक गीत गाइराख्ने मान्छेलाई चाहिँ नि उटपट्याङ गीतहरू सुन्दाखेरि कस्तो महसुस गर्नुभएको छ यहाँले?
होइन, अब एउटा कुरा कस्तो भने गीत सङ्गीतमा धेरै सर्जकहरू हुन त म चाहिँ मैले जुन एउटा शिक्षा मैले पाएँ गुरुहरूबाट, म गुरुको धारमा अहिले पनि म बगिरहेको छु।
हजुर हजुर
पछिल्लो समयमा ब्याटल दोहोरी के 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 भन्छ त्यो मलाई खासै आउँदैन, गीत कम्पोज म आफू पनि गर्छु, तर मेरो चाहिँ त्यतातिर ध्यान जाँदैन।
हजुर हजुर
हुन त मान्छेले जति जति सोच्यो त्यही बनाउने हो होइन।
हजुर हजुर
म आफू चाहिँ उत्ताउलो खालको चाहिँ मेरो कुनै पनि गीतहरू त्यस्तो उत्ताउलो, पछिल्लो समयमा एउटा उही खोलीमा पानी आकाशैमाथि जहाजै उड्यो, एउटा म्युजिक भिडियो हेरेर पनि यहाँहरूले चाहिँ एउटा मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हजुर हजुर
एउटा चाहिँ पछिल्लो समयमा गीत सुन्ने भन्दा पनि हेर्ने जमाना आएको छ। अहिले आएर एउटा लोकदोहोरीमा धेरै खालको विकृतिहरू, यी सबै विकृतिहरूलाई एकैचोटि एउटा निराकरण गर्न चाहिँ सकिँदैन।
सकिँदैन।
अब चाहिँ एकतर्फबाट मैले अब म लगायत मेरो पछाडि मभन्दा अग्रज दाईहरू जस्तो मौलिक गायक दाईहरू, कुमार पुन दाई, त्यस्तै म पछाडिको चाहिँ प्रसाद खप्तरी जस्ता भाइहरूले चाहिँ मौलिकलाई फलो गरिरहेको छ।
हजुर हजुर
र एक दिन मौलिकताले यी सबै खालका चाहिँ यो अब एउटा सानो चर्चाको चाहिँ सानो चर्चा कमाउनको लागि चाहिँ आएका बजारमा यी गीतहरू यसै पनि साइड लाग्छ जस्तो लाग्छ मलाई।
विकृतिलाई चाहिँ नि यसै पनि साइड लाग्छन्। दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ, मौलिक गायक हुनुहुन्छ। हामी त उहाँलाई विशेष गरेर मौलिक गायक भनेर चिन्छौँ। आज कुराकानीलाई हामी जोडौँला, अब आकाशैमाथि एकचोटि रन्काइदिउँ न त हजुर।
हजुर, स्वर त्यति एकदमै ऊ छ, फेरि पनि अब भनिहाल्नुभयो।
हो त नि, अब यस्तो बेलामा घाँटी साँटी करकर हुने सबैको हुन्छ क्या हजुर, त्यही हो कुरो।
यो गीत पनि आकाशैमाथि जहाजै उड्यो, मेरो मित्र पनि हुनुहुन्छ उहाँ, लोकप्रिय सर्जक गायक शिव हमालजीको लय शब्दमा एउटा चाहिँ आकाशैमाथि जहाजै उड्यो भन्ने यो जुन गीतले मलाई एउटा राजन गुरुङ, एउटा मौलिक गायक राजन गुरुङ भनेर पनि चिनाएको थियो यो गीतले।
हजुर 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 सुरु।
एक टुक्का यहाँहरूमा सुनाउँछु। हे आकाशैमाथि जहाजै उड्यो, ए भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छायाले, हे दिनको भोग लाग्यो रातको निद लाग्यो, ए दुई दिनको है माया मायाले, दुई दिनको माया है, दुई दिनको है माया मायाले, दुई दिनको मायाले। Thank you.
दुई दिनको मायाले है माया, दुई दिनको मायाले। यसमा पनि चाहिँ नि शिव हमालज्यूले चाहिँ नि शब्द सङ्गीत लेख्नु भएको थियो।
हजुर हजुर, एकदम
यो गीत पनि निकै राम्रो हो त हजुर।
हजुर, एकदमै। त्यो बेला अलिकति यो चाहिँ अहिले पछिल्लो समयमा गीत सङ्गीतमा एउटा पहिलाको जमाना अडियो भिडियोको जमाना थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ नि तपाईँको पिआरबी पछिल्लो समयमा आएर पिआरबिटी सिआरबिटी, त्यसपछि बल्ल अहिले चाहिँ नि एउटा चाहिँ नि युट्युबको चाहिँ नि भ्युज होइन, दर्शक श्रोताहरूले हेरेर अहिले चाहिँ नि अलिअलि भए पनि कलाकार बाँच्ने आधार बनेको छ।
हजुर हजुर बन्या छ।
यो गीत तिन वर्ष अगाडि मैले बजारमा ल्याउँदाखेरि अब मैले चाहिँ नि एक खालको रिक्सै लिएर मैले गर्ने गीतहरू सबै मेरो आफ्नै, मलाई चाहिँ स्पोन्सर गरिदिने कोही पनि छैन, म आफ्नै लगानीमा गर्छु।
हजुर हजुर हजुर
एउटा रिक्स मोलेको गीत थियो र एउटा सफल पनि भयो, राम्रो राम्रो पनि भयो।
सफल हिरो पनि सोच गर्नु भएको छै छैन, मान्छे यति राम्रो हुनुहुन्छ, चटक्क परेको छैन, यो काउलीले कति राम्रो भनेको भनेर दर्शक श्रोताले भन्दै हुनुहुन्छ। राम्रो फुलमा त झ्याप्पै आँखा जान्छ क्या हजुर मेरो त फेरि।
हिरो बन्ने भन्दा पनि अब हिरो बन्ने मेरो शरीर, म रूपको त्यस्तो चाहिँ म आफूलाई लाग्दैन, किनभने
छ त चाहिने आफूलाई त कसलाई लाग्छ त, आफू त जति राम्रो भयो नि ए छैन कि क्या भन्ने जस्तो हुन्छ क्या हजुर।
अब हिरोमा गएर अब ज्यानले अब चाहिँ केही गर्ला जस्तो म आफूलाई लाग्दैन।
लाग्दैन।
अब छोरो नै अब चाहिँ नवलपरासी ह्यान्डसममा अब छोरोहरूको पालो छ।
हजुर हजुर।
आफू त अब यही गीत सङ्गीत यो सिर्जनामा अलिकति समय दिने, यसैमा चाहिँ अब सन्तुष्टि छु।
सन्तोष।
अरू हिरो बन्ने यस्तो गरौँला उस्तो गरौँला भन्ने छैन।
सबैभन्दा मनपर्ने गायिका यहाँले कुन होला हजुर?
मलाई सबैभन्दा मनपर्ने गायिका बिमा कुमारी दुरा दिदी, विष्णु माझी, देवी घरती, पछिल्लो समयमा अब टिकापुन होइन, अब चाहिँ पूर्णकला बहिनी, मलाई सबैभन्दा मनपर्ने गायिका चाहिँ बिमा कुमारी दुरा।
हजुर हजुर हजुर। बिमा कुमारी दुरा। उहाँको चाहिँ नि कुन गीतबाट चाहिँ नि यहाँ प्रभावित हुनुभएको थियो?
उहाँले गाउनुभएको गीत धेरै छन्, तर म चाहिँ जति बेला म लोकसङ्गीतमा प्रवेश गरेँ, म काठमाडौँ आएर पनि मैले मेरो आफ्नो सङ्घर्षका दिनहरू थिए त्यति बेला मैले गाउने गरेको गीत एउटा दिदीको एउटा गीत म यो टेलिभिजनमा यो काउलीबुढीमा यो प्रोग्राम मार्फत पनि म चाहिँ एक टुक्का सुनाउन चाहन्छु।
हजुर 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 सुनाइदिनु।
भयो जीवन अधुरा अधुरो, अधुरा अधुरो, मैले बाल्दा राजै बत्ती नि मधुरो, अझै जिउँदैछु। जिन्दगीको हरे घुम्तीमा आँसु पिउँदैछु।
जिन्दगीको चाहिँ नि मोडमा आँसु पिउनु पर्ने रहेछ। चाहिँ नि यहाँका चाहिँ नि जुनसुकै खालका गीत पनि यहाँले गाउनुहुन्छ।
हजुर हजुर।
सबैभन्दा मनपर्ने चाहिँ यहाँलाई कस्ता खालका गीतहरू चाहिँ नि मनपर्छन्? मौलिक त अब यहाँले गाइसक्नुभयो क्या, त्यहाँभन्दा अन्य भन्न खोजेको क्या?
म बढी चाहिँ हिन्दी गीतहरू सुन्छु, किनभने हजुर हिन्दी गीतहरू बढी सुन्छु।
हिन्दी सुन्नुहुन्छ?
मलाई पछिल्लो समयमा मेरो समकालीन साथीहरू पशुपतिजी, अब रामजी सोल्टीको पनि मलाई गीतहरू मनपर्छ।
हजुर हजुर।
अब हजुर
रामजी सोल्टी, यहाँ सोल्टी सोल्टी हुनुहुन्छ यहाँहरू।
हजुर सोल्टी
यहाँहरूको चाहिँ नि डेरो सेरो सब मिल्छ क्या, एउटै एउटै लाग्छ क्या मलाई फेरि चाहिँ नि।
होइन, उहाँ धेरै हिरो हुनुहुन्छ हरेक कुरा।
हजुर नि हिरो हुनुहुन्छ, सबै हिरो हिरो क्या हाम्रो फिल्डको मान्छे त फेरि।
हजुर, अब गीतहरू सबै खालको गीतहरू म आफू चाहिँ बढी हिन्दी गीतहरू सुन्छु, अनि मेलोडियस टाइपको चाहिँ बढी गीतहरू सुन्छु। सबै खालको गीतहरू पनि गाउँछु, तर म चाहिँ एल्बम मेरो आफ्नो बजारमा गीत गर्ने बेलामा चाहिँ म मौलिक गीत नै लिएर आउँछु जहिले पनि।
मौलिक गीत अब गीत त सबै प्रकारको सुन्न पायो, इङ्ग्लिस पनि सुन्न पायो, हिन्दी पनि सुन्न पायो, भोजपुरी पनि सुन्न पायो, चाहिँ नि जस्ता किसिमका गीत नि सुन्न पायो।
हजुर,
आधुनिक गीत नि गाउनुहुन्छ यहाँले?
आधुनिक गीतहरू पनि गाउँछु, सबै खालको गीतहरू गाउँछु।
एउटा आधुनिक जान्थ्यो कि भन्ने आश गरेको छु क्या मैले।
कुन गीत गाउँ?
जुन गीत गाउँदा पनि हुन्छ हजुर।
अहिले भर्खरै मात्रै मेरो सम्धि राजाको चाहिँ
को अझ सम्झी बनाइसक्नु हो मेरो आमै नि।
ममराज थापाको गीत एक टुक्का सुनाउन चाहन्छु। यो गीत केही समय मात्रै मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ बजारमा आएको छ।
हजुर हजुर। आएको थियो।
यहाँहरूमाझ एक टुक्का सुनाउन चाहन्छु। त्यो गीत एकचोटि हेरिदिनुहोस् होला प्लिज। मैले चाहिँ मेरो आफ्नो जस्तो यो उइखोलीमा पानी एउटा जिरो सब्सक्राइबबाट मैले चाहिँ आफ्नो युट्युब च्यानलमा हालेको गीत आज चाहिँ एउटा संसारभरि
कति सब्सक्राइब कति पुगेको छ हजुरको?
25,000भन्दा बढी पुगेको छ।
ए राम्रो भएको छ त ल।
अब एकचोटि यो गीत पनि हेरिदिनु होला, जुन गीतमा मलाई एकदमै नेपालको पछिल्लो समयमा एकदमै मनपर्ने हिरो निराजन श्रेष्ठले चाहिँ अभिनय गरेको छ।
हजुर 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 हजुर
सृष्टि बहिनी र निराजनजीले अभिनय गर्नुभएको छ। निशानजीको चाहिँ यो म्युजिक डिरेक्टर निशानजी, यो कार्यक्रम मार्फत पनि सम्झन चाहन्छु।
हजुर हजुर
एकचोटि यो गीत हेरिदिनु होला। एक टुक्का थोरै मैले उहाँको गीत सुनाउन चाहन्छु।
हजुर सुरु गर्नु।
भुइँ झरेको फुल झैँ हुन्छु तिम्रो माया बिना, मागी हेर तयार छु म तिमीलाई ज्यानै दिन, भुइँ झरेको फुल झैँ हुन्छु तिम्रो माया बिना। Thank you.
तिम्रो माया बिना भनेर भन्नुभयो। मलाई त खासै आउँदैन हजुर, तैपनि यसो मैले भनिदिएँ।
हजुर हजुर,
अन्य चाहिँ नि अब यो गीत सङ्गीतमा अब लागेर चाहिँ नि यसो यसो गर्छु भन्ने के छन् हजुरका इच्छा चाहनाहरू?
त्यही हो, एउटा गुरुङको छोरो लाउरे हुने मान्छे होइन, बुवा आमाले लाउरे भइदिएको भए हुन्थ्यो। जति बेला म जवान थिएँ, जति बेला म लाउरे हुने बेलामा बुवा आमाले त्यो सोच्नुहुन्थ्यो, आज एउटा गीत गाउने एउटा चाहिँ एउटा भनौँ न एउटा मनमा चाहिँ त्यो जाग्यो।
भन्नुभएको थियो। हजुर
म स्कुल जीवनदेखि नै गीत गाउँथेँ।
हजुर
यो गीत सङ्गीतमा लागिसकेपछि अब यसैलाई निरन्तरता दिँदै अझै पनि सङ्घर्षित छु। भोलिका दिनहरूमा पनि राम्रो राम्रो सिर्जनाहरू दर्शक श्रोताहरूमाझ ल्याउने एउटा चाहिँ एउटा प्रण गर्दै यसो गरौँला।
हजुर
ठुलो मेरो सपनाहरू छैन, किनभने मलाई भगवान्ले पुऱ्याइदिएको छ।
छैन।
एउटा चाहिँ आफ्नो परिवारसँग चाहिँ परिवारलाई सबै कुराहरू घर व्यवहारदेखि लिएर बच्चा बच्ची अहिले हुर्किसके,
हजुर हजुर हुर्किसक्यो।
कोही पढ्दैछन् होइन, मलाई पुगेको छ। भोलि ठुलो त्यत्रो सपना यस्तो गरौँला उस्तो गरौँला भन्ने त्यो छैन।
छैन।
जे छ भगवान्ले हेरिदिनु भएको छ, मलाई पुगेको छ, यसैमा सन्तुष्टि छु।
हजुर सन्तुष्टि हुनुहुन्छ।
एकदमै मौलिक गीत जसको शब्द सङ्गीत मेरो प्रिय भाइ बसन्त थापाको।
हजुर हजुर
हो को आयो खै उजेलो बोकी, उजेलो बोकी, लालटिन हो या हातैको लाइट हो कि, पिली पिली जुनकिरी, अधेरीमा पधेरी पटुकीमा घैला ओइ चोली मैला ओइ मैला, ए मेरै माया हुन् के रे, मेरै माया हुन् के रे।
मेरै माया हुन्के र जुड्के रे भनेर भन्ने। यसमा चाहिँ शब्द सङ्गीत कसले हेर्नु भएको छ?
बसन्तजी, बसन्त थापाको।
बसन्त थापाजीकै। अनि कतिको आश गर्नु भएको छ यो गीतले के के गर्ला, राग गीतले भन्ने भएको छ?
हजुर, यसको म्युजिक एरेन्जर पनि आशिष अविरल सर नै हुनुहुन्छ।
हजुर हजुर
किनभने अलिकति हामीले काम गर्दाखेरि धेरै कुराहरू सोचेर सबै कुराहरू परिमार्जन भएर मैले अहिले छिट्टै बजारमा नल्याउनुको कारण पनि छ, किनभने उही खोलीमा पानीले एउटा चाहिँ एक खालको चाहिँ हाइट लिँदै गर्दाखेरि मेरो क्रिएसनमा मैले अर्को गीतहरू छिट्टै बजारमा ल्याउँदाखेरि ओझेल पर्छ कि भन्ने चिन्ताले पनि हो।
सोचेर। हजुर हजुर
अब यो गीत पनि राम्रो, एकदमै राम्रो छ।
राम्रो छ भनेपछि गीतहरू गरिराख्नु भएको छ, आनन्द खुसी नै हुनुहुन्छ।
हजुर हजुर, गीतहरू एकदम तयारी हुँदैछ। अब छिट्टै बजारमा दर्शक श्रोताहरूमा चाहिँ एउटा धेरै कलाकारहरू, धेरै सिङ्गर, मेरा अग्रज गुरुहरूले पनि आमाको गीत बजारमा ल्याउनु भएको छ।
हजुरले ल्याउनु भएको छैन?
मैले चाहिँ अब यो अब चाहिँ एउटा चाहिँ मदर्स डेमा चाहिँ पाएर एउटा आमाको गीत छिट्टै बजारमा ल्याउने कोसिस गरिरहेको छु।
अब त्यो गीत गाउन त मिल्दैन होला के?
मिल्छ मिल्छ।
मिल्छ? ल सुरु गरिदिनुहोस् त्यसो भए।
जसको सङ्गीतकार एकनारायण भण्डारी, जसको शब्द प्रहलाद सुवेदी, उहाँको चाहिँ शब्द सङ्गीत एकनारायण भण्डारी सरको एक टुक्का सुनाउन चाहन्छु।
हजुर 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 हजुर।
घामभन्दा पहिले उड्छिन् मेरी आमा, घामभन्दा पहिले उड्छिन् मेरी आमा, खाली गोडा नै पधेरी जान्छिन्, जमाना कहाँ पुगिसक्यो भन्छन्, अझै धान ढिकीमा कुट्छिन् मेरी आमा। Thank कुर्सी मेरी
चाहिँ धान ढिक्केमा कुट्छिन् मेरी आमा, म जस्तै हुनुहुन्छ त्यसो भए।
हजुर
अझै धान कुट्ने चाहिँ नि बोलाउने केटाकेटीलाई यस्तै त हो नि हजुर।
हजुर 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 हजुर
म त चाहिँ नि यो उभिएर चाहिँ नि कहिले कसो मैले चाहिँ नि बसेको थिइनँ क्या यसरी।
हजुर।
अघि राधिकाजीसँग पनि यसरी उभिए, हजुरसँग नि उभिए, साह्रै धौँदो रहेछ क्या बुढी मान्छे त।
अब त बुढो बुढो पनि भयो, अब त्यसले गर्दाखेरि यो ढाडको यो करङहरू पनि यो चाहिँ ढाडको समस्या यो सब हुन्छ यो उमेर ढल्केपछि त।
बुढी भइयो त ढाडको समस्या क्या। यहाँ पछाडि लगाएको छु, अब यो ढाडमा चाहिँ नि यो पछाडि पनि लगाएको छु क्या, हेर्नुहोस्।
तर हजुर यति यो उमेरमा यो उमेरमा पनि यति राम्री हुनुहुन्छ, वैँसमा कस्तो हुँदो हो?
पैसामा त हेर्नुहोस्, आँखा लाउने कस्ता थिए यस्ता राजन गुरुङ जस्ता छिटाहरूले चाहिँ आँखा लाउने। अहिले त अब कोहीले लाउँदैनन्, अब यसो उसो तैपनि अझ लाएकै छन् भनौँ न।
हजुर हजुर हजुर।
हो त,
अहिले पनि एकदम सुन्दर हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
सुन्दर त के हुनु र हजुर, हल्का फुल्का कपाल सपाल फुलिसक्यो, दाँत साँत झारिसक्यो, यसो हजुरहरूले दाँत हालिदिए भए हुन्थ्यो कि बरु।
अब म छिट्टै हङकङ जाँदैछु, त्यसपछि आएर म हालिदिउँला।
हङकङबाट ल्याइदिनुहोस् त एउटा राम्रो खालको दाँत ल्याइदिनुहोस्।
होइन, म उताबाट आएपछि राम्रो उसमा चाहिँ डेन्टलमा गएर चाहिँ म टट्ट हालिदिन्छु।
कति महिनापछि जाँदै हुनुहुन्छ हङकङ?
म छिट्टै जाँदैछु अब।
छिटै जाँदै हुनुहुन्छ।
हजुर हजुर
हामी चाहिँ नि कार्यक्रमको अन्तिमतिर छौँ बाबु, समय सक्यो होला के नि। अब चाहिँ नि यहाँसम्म आइदिनु भयो है, राजन गुरुङलाई कहिले ल्याउला भनेर मैले फोन गरेँ, फेरि हजुर पनि अन्य व्यवसाय पनि गर्ने, गीत नि गाउने, अब बिजी त हुनु पर्यो के र हजुर,
हजुर हजुर। अहिले अब कार्यक्रमतिरै नै व्यस्त छु, विशेष गरेर मेला महोत्सवमा बिजी छु।
व्यस्त हुनुहुन्छ। हजुर हजुर
यहाँसम्म बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। यो काउली बुढी यो चाहिँ लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
यहाँले हजुरले धेरै पटक फोन गर्नुभएको थियो, आज धेरै कामहरू हुँदाहुँदा पनि मेरो आफ्नो काम व्यस्ततालाई छोडेर पनि तपाईँको कार्यक्रममा म एकचोटि पुग्नै पर्छ भनेर खोज्दै खोज्दै हिँडेँ सिधै।
हो त नि, आइदिनु, मेरो चाहिँ नि निम्तो स्वीकारेर आउनुभयो।
हजुर हजुर, खोज्दै खोज्दै हिँड्दाखेरि अब यो हजुरको अफिस यो अनामनगरमा खुट्टा पाठेर घाम पोलेर हिँडे पोलेर।
अनि गाडी पर बाजेको छ गमराहरू आउनुभयो होला हजुर।
हजुर हजुर
अनि गाडी पनि किनिसक्नुभयो, घर पनि हालिसक्नुभयो,
हजुर। घर अब हजुर घर त
अब के चाहियो त अब जिन्दगीमा? अनि छोरछोरी नि भए, श्रीमती पनि भए, अब के चाहिने?
गाडी यस्तो छ, गाडी चाहिँ नि मैले कसरी लिएँ भन्दाखेरि म आफू बाँच्यो भने त ऋण त तिर्न सकिन्छ।
सकिन्छ
अब केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि त म मोटरसाइकलमै हिँड्थेँ।
हजुर,
अब यो चाहिँ नि नेपालको चाहिँ नि यो बाटोघाटोहरू अब चाहिँ नि हजुरको धेरै वर्ष अगाडिदेखिको बाटोको चाहिँ नि बाटो उस्तै छ, तर हरेक गाडीहरू, मान्छेको भिड, उसको बाटोको चाप, अलिकति व्यस्तता, मोटरसाइकलमा हिँड्दाखेरि पछिबाट चाहिँ अरूले ठक्कर दिँदा पनि कि अपाङ्ग भइहाल्ने कि मरिहाल्ने।
उस्तै छ हजुर हजुर।
त्यसले गर्दाखेरि म आफू एउटा चाहिँ डरले पनि ऋण धन गरेर पनि गाडी किनेँ।
डरले पनि चाहिँ किन्नुभयो
गाडी किनेर गाडीमा त कमसेकम आफ्नो लेनदेन व्यवहारहरू यताउता हस्पिटलसम्म एक्सिडेन्ट भइहाल्यो भने पनि हस्पिटलसम्म चाहिँ यो पुगियोस् भन्ने।
हजुर हजुर, पुग्योस् चाहिँ नि, बाँचियोस्, जिन्दगीको के ठेगान छ र हजुर, आज हो कि भोलि हो भनेर चाहिँ नि।
हजुर एकदम। त्यसले गर्दाखेरि एउटा ऋणमै भए पनि अब गाडीमा
अब चाहिँ नि हामी छुट्टिने बेला भयो, छुट्टिने बेला के भन्नुहुन्छ हजुर?
एकदम हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर एउटा चाहिँ गफ गर्ने, एउटा दर्शक श्रोताहरूमाझ गफ गर्ने एउटा मौका मिल्यो राजन गुरुङलाई विशेष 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र क्यामेरामा रहनुहुने राजु भाइलाई पनि मेरो चाहिँ एकदम धेरै धेरै सम्मान भन्दै अन्तिममा सम्पूर्ण लोकगीत सङ्गीतलाई जसरी माया गरिदिनु भएको छ, भोलि आउने मेरो क्रिएसनमा मेरो एल्बमहरू पनि छिट्टै बजारमा आउने तयारी छ र दर्शक श्रोताहरू माझ असाध्यै माया गरिदिनु भएको छ।
हजुर हजुर।
यहाँहरूले अझै मौलिकतालाई यसरी लैजानुपर्छ, मौलिकता यस्तो हो, मौलिकतालाई जोगाउने कुरामा म जहिले पनि तत्पर भएर अगाडि बढ्नेछु भन्दै यहाँहरू सबैलाई मेरो नमस्कार र एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् त हजुर, यहाँसम्म आइदिनु भयो चाहिँ नि राजन गुरुङज्यूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै सधैँ चाहिँ नि उटपट्याङ चाहिँ नि गीतहरू नल्याउनु होला, चाहिँ नि लोकगीतमा चाहिँ नि विकृति नल्याउनु होला, सधैँ यस्तै उही खोलीमा पानी जस्तो मौलिक गीत निकाल्नु होला। चाहिँ नि बसन्त थापाले त्यस्तै राम्रो गर्नुहुन्, एकरानन्द भण्डारी तपाईँको चाहिँ नि सहकार्य जसले गर्नुभएको छ सधैँ राम्रो गर्नु होला भन्दै चाहिँ नि यो काउली बुढी पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार हजुर।